हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि एउटा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। आज हामी फेरि पनि तपाईहरुको लागि सर्वे सेकेन्ड जुन फोर्थ सेममा पढ्ने गरिन्छ त्यसबाट एउटा एक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन लिएर आइसकेको छ। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईहरु हाम्रो युट्युब च्यानललाई फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामी टाइप 1 को न्युमेरिकल गरिसकेका छौँ, जुन चाहिँ हाम्रो एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो भिडियोमा हामी थियोडोलाइटको च्याप्टरबाट टाइप 2 को न्युमेरिकल गर्न गइरहेका छौँ। त्यही भएर भिडियो कृपया अन्त्यसम्म हेरिदिनु होला र ध्यानपूर्वक हेरिदिनु होला। अर्को अघिल्लो भिडियोमा हामीले के गरेको थियौँ भने रिपिटेसन मेथड जुन हामीले रिपिटेसन क्वेसनमा दिएको थियो त्यो क्वेसन हामीले सोल्भ गरेका थियौँ। यसपल्ट हामी यो क्वेसनमा हामी के गर्छौँ भने सेटको क्वेसन जुन चाहिँ हाम्रो दुईवटा सेट क्वेसनहरू दिएको हुन्छ, यो क्वेसनमा हामी होरिजेन्टल एङ्गल कसरी फाइन्ड आउट गर्छौँ त्यो क्वेसन हामी सोल्भ गर्न गइरहेका छौँ। यो हाम्रो टाइप 2 को क्वेसन हुन जान्छ। अघिल्लो हाम्रो टाइप 1 को क्वेसन थियो भने यो हाम्रो टाइप 2 को क्वेसनमा पर्न जान्छ, जुन चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसनमा के छ भने the given two sets reading were taken while measuring the horizontal angle ABC, find the average horizontal angle ABC। अब यो के छ भने हाम्रो यो जुन एउटै एङ्गल के छ, म तपाईँहरूलाई एकचोटि फिगर बनाएर राम्रोसँग बुझाउँछु। यहाँ हेर्नुहोस्, यो हाम्रो क्वेसनमा के भनेको छ भने हाम्रो कुनै एङ्गल के छ भने एउटा एङ्गल एउटा ए छ, यो बी छ, यो सी छ, ठिक छ। यो होरिजेन्टल एङ्गल एबिसी छ। यो होरिजेन्टल एङ्गल जुन छ त्यो के छ भने मेजर गरिएको छ र यो होरिजेन्टल एङ्गल के छ भने दुईजनाबाट मेजर गरिएको छ। एकजनालाई मेजर गर्दाखेरि एउटा सेट, दुई भन्नाले एकजना मेजर गर्यो भने यसले निकालेको भ्यालुहरू एउटा सेट भन्यो, सेट 1 एउटा सेट हुन्छ र अर्को सेट अर्को फेरि अर्कोजनाले त्यही एङ्गललाई के गर्यो, अर्कोजनाले मेजर गर्यो अर्को सेटमा, त्यसलाई सेट 2। यही सेम एङ्गललाई दुईजनाले फरक फरक तरिकाले मेजर गरेको छ, त्यसको भ्यालुहरू हामीले यहाँ दिएको छ। त्यही भएर यहाँ हेर्नुहोस्, हामीले भनेको छ टु सेट रिडिङ भन्नाले दुईवटा सेट दुईजनाले रिडिङ गर्दाखेरि दुईवटा सेटको रिडिङ हामीले निकालेर दिएको छ। यो रिडिङबाट हामीले के गर्नुपर्छ भने त्यसको होरिजेन्टल एङ्गल जुन एबिसी छ त्यसको एभरेज कहिलेकाहीँ एभरेजको ठाउँमा मिन पनि तपाईँहरूलाई भन्न सक्छ, अथवा यो नभनेर पनि तपाईँ just find the horizontal angle ABC भन्न सक्छ। जे भने पनि हामीले गर्ने भनेको यही नै हो। र यो सिटिइभिटीको पास्ट इयरमा सोधिसकेको क्वेसनमध्ये एक हो, त्यही भएर तपाईँको लागि निकै नै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसनमा हामीले गिभन डेटाहरू यस्तो रहेको, स्टेसन हाम्रो बी दिएको छ, साइटेड टु ए दिएको छ, सी दिएको छ, फेरि ए दिएको छ, सी दिएको छ। यो होरिजेन्टल एङ्गलमा एफएलआर र एफआरआर। अब एफएलआर र एफआरआर के हो भने म तपाईँलाई पहिला पनि बुझाइसकेको छु, त्यही पनि म भनिदिन्छु एकचोटि। एफएलआर भनेको हाम्रो फेस लेफ्ट रिडिङ हो भने एफआरआर भनेको फेस राइट रिडिङ हो। अब यो एफएलआर र फेस लेफ्ट र फेस राइट भनेको के हो त्यसको बुझ्नको लागि तपाईँहरू कृपया हाम्रो फर्स्ट भिडियो लेक्चर हेर्नुहोला। अब यसबाट हामीले कसरी जुन हाम्रो होरिजेन्टल एङ्गल एबिसी निकाल्छ अब सबैभन्दा पहिला त्यो बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ एकचोटि ए, हाम्रो एकचोटि एसी एसी, दुईचोटि एसी एसी मात्र दिएको छ भन्नाले जुन हाम्रो बी पोइन्टमा हाम्रो के छ थियोडोलाइट सेट छ र बी पोइन्टबाट हाम्रो जुन म एकचोटि फिगर बनाएर तपाईँहरूलाई बुझाउँछु। यहाँ हेर्नुहोस्, भन्नाले यो बी पोइन्टमा हाम्रो के छ, बी पोइन्टमा हाम्रो के छ थियोडोलाइट सेट छ बी पोइन्टमा। यो बी पोइन्टबाट एकचोटि हामीले एङ्गल ए हेऱ्यो, एकचोटि एङ्गल बी हेऱ्यो, फेस लेफ्ट राखेर है, फेस लेफ्ट राखेर एकचोटि हामीले एङ्गल ए हेऱ्यो, सरी ए पोइन्ट हेऱ्यो र बी पोइन्ट हेऱ्यो र एकचोटि यसको हामी फेस राइट रिडिङ निकाल्यो। फेरि यही पोइन्टबाट हामीले के गर्यो, फेस राइटबाट जुन हाम्रो थियोडोलाइट हुन्छ थियोडोलाइटको फेस राइटबाट हामीले के गर्यो भने यो दुइटाको यस्तो रिडिङ निकाल्यो र त्यो हामीले फर्स्ट पोइन्टमा फर्स्ट जुन सेट दिएको छ हामीले त्यसमा लेख्यौँ। फेरि सेकेन्ड सेटमा अर्को मान्छे आएर सेम त्यही एङ्गल, यही एङ्गल र यही एङ्गल अर्को त्यो आफ्नो तरिकाबाट जुनसुकै तरिका होस् त्यो आफ्नो तरिकाबाट के गर्यो, यो दुइटा एङ्गल मेजर गर्यो। त्यसको पनि फेस लेफ्टबाट एकचोटि मेजर गर्यो, अर्कोचोटि फेस राइटबाट मेजर गर्यो। जुन भ्यालुहरू आएको छ त्यो हामीले यो फेस लेफ्टबाट मेजर गर्दाखेरि, यो फेस राइटबाट मेजर गर्दाखेरि भ्यालुहरू हामीलाई क्वेसनमा गिभेन छ। अब यो गरिसकेपछि हामीले यति भ्यालुहरू दिएको छ। अब यसको हेल्पले हामीले के गर्नुपर्छ, average horizontal angle ABC find गर्नुपर्छ। अब त्यो कसरी गर्छौँ, अब यहाँ हेर्नुहोस्। अब त्यसको लागि एउटा सजिलो तरिका म तपाईँहरूलाई, सजिलो तरिका म सबै भिडियोमा जुन तपाईँको म तपाईँलाई सर्टकट तरिकाबाट एउटा तपाईँहरूले सके जति छिटो क्वेसन सोल्भ गर्न सक्नुहुन्छ त्यो तरिकाबाट सबै क्वेसन तपाईँहरूलाई म सोल्भ गराउँछु। त्यही भएर यो भिडियो पनि म तपाईँहरूलाई त्यही तरिकाबाट गराउन गइरहेको छु। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा हामीले यो गिभेन डेटाहरू थियो, यो क्वेसनमा जुन गिभेन डेटाहरू थियो म जस्ताको त्यस्तै यहाँ गिभेन डेटा यहाँ सारेको छु। जस्तो गिभेन डेटामा हामीले माथिमा दिएको थियो त्यो सेम गिभेन डेटा म के गरेको छु यहाँ सारेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले दुईवटा सेट दिएको छु। क्वेसनमा के दिएको थियो, दुईवटा सेटको रिडिङ दिएको थियो हामीले। त्यही भएर दुईवटा सेट भन्नाले यो एबिसी यति हामीले स्टडी गर्दाखेरि एउटा सेट भयो, यो एबिसी स्टडी गर्दाखेरि हामी जुन फाइन्ड गरेको छौँ यो के भयो हाम्रो अर्को सेकेन्ड सेट भयो, यो फर्स्ट सेट, यो सेकेन्ड सेट। अब यो दुईवटा सेट हामी के गर्छौँ भने दुईवटा जुन फर्स्ट सेट र सेकेन्ड सेट छ, फर्स्ट सेटबाट हामीले एकचोटि बेग्लै एङ्गल निकाल्छौँ, सेकेन्ड सेटबाट हामीले एकचोटि बेग्लै एङ्गल निकाल्छौँ र त्यो दुइटैको हामीले के गर्छौँ भने योबाट पनि हामीले यसको एभरेज निकाल्छौँ, सेकेन्ड सेटबाट पनि हामीले के गर्छौँ, एभरेज निकाल्छौँ। त्यो दुइटैको एभरेज गरिदिन्छौँ भने त्यस के आउँछ, हाम्रो फाइनल एन्सर हाम्रो त्यहाँबाट आइहाल्छ। भन्नाले एकचोटि हामीले फेस सेट फर्स्ट वानबाट जुन हाम्रो सेट वान थियो, सेट वानबाट हामीले एभरेज एङ्गल निकाल्छौँ, सेट टूबाट हामी एभरेज एङ्गल निकाल्छौँ। यो दुईवटा एभरेज एङ्गललाई पनि हामी एभरेज एङ्गल गर्छौँ भने हाम्रो के आउँछ, फाइनल एभरेज एङ्गल आउँछ। अब यहाँ हेर्नुहोस्, अहिले हाम्रो के दिएको छ, फर्स्ट सेटको हामीले अब्जर्भेसन हेरिरहेको। फर्स्ट सेट भन्नाले यो फर्स्टचोटि हामीले नाप्दाखेरि यो फर्स्ट सेट हो, यो के हो, सेकेन्ड सेट हो, यो यति हाम्रो सेकेन्ड सेट, यो के हो, फर्स्ट सेट। अहिले हामी फर्स्ट सेटको लागि हेरिरहेको छौँ, for first set of observation. अब फर्स्ट सेट अफ अब्जर्भेसन हामीले के गर्छौँ भने एकचोटि हामी हाम्रो दुईवटा रिडिङ दिएको छौँ, एफएलआर, एफएलआर भनेको फेस लेफ्ट रिडिङ, एफआरआर भनेको फेस राइट रिडिङ। हामी के गर्छौँ भने एफएलआरबाट, एफएलआर भनेको फेस लेफ्ट रिडिङबाट हामीले अहिले एङ्गल निकालिरहेको छौँ। अब एफएलआरबाट हामीले एङ्गल एबिसी फाइन्ड गर्न भनिरहेको छ, त्यही भएर हामीले एकचोटि के गर्छौँ, एङ्गल एबिसी एफएल, एफएल भनेको एङ्गल एबिसी हामी के गर्दैछौँ, फेस लेफ्टबाट निकालिरहेको छौँ, इक्वल्स टु। अब यहाँ के गरेको छु, यहाँ हेर्नुहोस्, हामीले फेस लेफ्टबाट निकालिरहेका छौँ। हाम्रो फर्स्ट सेट यहाँसम्म छ, यहाँसम्म हाम्रो सेट वान रहेको छ, सेट वान, र यहाँसम्म हाम्रो यहाँदेखि यहाँसम्म के रहेको छ, हाम्रो सेट टू रहेको छ। अहिले हामी के गर्छौँ, सेट वानको लागि त्योमा पनि के एफएलआरको लागि हामी एङ्गल निकालिरहेको छौँ। अब यहाँ हेर्नुहोस्, हाम्रो जुन एङ्गल निकाल्ने, कुनै पनि एङ्गल निकाल्ने फर्मुला सिम्पलमा बुझ्नुहुन्छ भने के हुन्छ भने हाम्रो जस्ट एङ्गल मात्र त्यो के हुन्छ, हामीले फाइनल एङ्गलबाट इनिसियल एङ्गल माइनस गर्ने हो भने हाम्रो के आउँछ, त्यसको बिचको एङ्गल आउँछ। यहाँ हेर्नुहोस्, योमा हाम्रो के थियो, फेस लेफ्टबाट हाम्रो एङ्गल एबिसी हामी निकालिरहेका छौँ भने हामी फेस लेफ्टमा हाम्रो फाइनल जुन हाम्रो फर्स्ट सेट छ, फर्स्ट सेटको फाइनल रिडिङ के छ, 75 degree 40 minute 20 second. Final angle minus initial angle, final angle minus initial angle, final angle यो हो माइनस इनिसियल एङ्गल। फाइनल एङ्गलबाट हामीले इनिसियल एङ्गल घटायो भने यो के आयो, हाम्रो फेस लेफ्टबाट एङ्गल एबिसीको भ्यालु आयो। अब सेम हामी के गर्छौँ, फेस राइटबाट हामीले एङ्गल फर्स्ट अब्जर्भेसनकै लागि हामी के गर्छौँ, फेस राइटबाट एफआरआर, एफआरआर भनेको फेस राइट रिडिङ। अब एफआरआर भनेको हामी एङ्गल एबिसीको निकाल्दैछौँ, त्यही भएर एङ्गल एबिसी एफआर भनेको फेस राइटबाट हामीले निकालिरहेको छौँ। अब त्यही जुन हामीले यहाँ गरेको छौँ, यहाँ हेर्नुहोस्, यो हाम्रो यति के हो, फर्स्ट सेट, हाम्रो फर्स्ट सेट हो। यो फर्स्ट सेटको यो एफआरआरको लागि फाइनल रिडिङ हो, यो इनिसियल रिडिङ हो। Final reading minus initial reading, यो फाइनल रिडिङ हो। Final reading 255 degree 40 minute 30 second minus initial reading 108 degree 0 minute 20 second. अब योबाट यो घटाउने हो भने हाम्रो कति आउँछ, 75 degree 40 minute 10 second. यो हाम्रो के आयो, एफआरआर भन्नाले फेस राइट रिडिङबाट हाम्रो यो एङ्गल आयो। अब यो फर्स्ट अब्जर्भेसनको लागि फेस लेफ्टबाट हाम्रो यो एङ्गल आयो, सेकेन्ड यो फेस राइटको लागि हाम्रो यो एङ्गल आयो। अब यो दुइटैको एभरेज गर्ने हो भने हाम्रो फर्स्ट सेटको लागि हाम्रो एभरेज एङ्गल आउँछ। अब यो एभरेज गर्नको लागि एङ्गल यो प्लस एङ्गल यो डिभाइड बाई टू गर्नुपर्छ, अनि हाम्रो के आउँछ, एभरेज एङ्गल आउँछ फर्स्ट सेटको लागि। अब त्यही हामीले यहाँ गरेका छौँ। यहाँ हेर्नुहोस्, mean angle ABC from first set of observation. अब फर्स्ट सेट अफ अब्जर्भेसनको लागि हामी वान सफिक्स युज गरेका छौँ, किनभने हामीले बुझ्नको लागि सजिलो सजिलो हुन्छ। यो फर्स्ट अब्जर्भेसन आएको हो, अब फेरि अर्को लागि हामी टू गर्छौँ, त्यो सेकेन्ड सेटबाट आएको हुन्छ। अब यहाँ हेर्नुहोस्, हामीले फर्स्ट अब्जर्भेसनको लागि मिन एङ्गल निकाल्दैछौँ भने जुन हाम्रो फर्स्ट अब्जर्भेसनको लागि यो फेस लेफ्टबाट र फेस राइटबाट जुन एङ्गल आएको थियो त्यो दुइटाको सम गरेर हामीले डिभाइड बाई टू गर्छौँ। डिभाइड बाई टू किन, किनभने यहाँ दुईवटा एङ्गल छ, फर्स्ट सेटको लागि यो एउटा, यो एउटा, दुईवटा डिभाइड हो भने एभरेज निकाल्नको लागि जतिवटा एङ्गल हुन्छ त्यतिले हामीले डिभाइड गर्नुपर्छ। यहाँ यो हामीले एभरेज एङ्गल निकाल्दैछौँ फर्स्ट अब्जर्भेसनको लागि, के गर्छौँ हामी फेस लेफ्टबाट फेस राइटबाट दुईवटा एङ्गल निकालेको डिभाइड बाई टू गर्छौँ, दुइटाको सम गरेर डिभाइड बाई टू गर्छौँ। फेस लेफ्टबाट हाम्रो यति एङ्गल आएको थियो, फेस राइटबाट हाम्रो यति एङ्गल आएको थियो, डिभाइड बाई टू। अब यसलाई हामी डिभाइड गर्ने हो भने हाम्रो कति आउँछ, 75 degree 40 minute 50 second. यो हाम्रो यो फर्स्ट सेटबाट। अब सिमिलरली हामी त्यही प्रोसेस रिपिट गर्ने हो। अब जस्ट यति हो, त्यही प्रोसेस रिपिट गर्ने हो र के गर्ने हो, हामी सेकेन्ड सेटको लागि हामी त्यही सेटको प्रोसेस के गर्नु, रिपिट गर्नुपर्छ। अब त्यो कसरी गर्छौँ, सिमिलरली जुन प्रोसेस हामीले अघि गरेको छौँ त्यही एकचोटि हामी सेकेन्ड, अब फर्स्ट सेटको लागि हाम्रो मिन एङ्गल आइसक्यो, अब हामी के गर्छौँ, सेकेन्ड सेटको लागि मिन एङ्गल निकाल्छौँ। अब यसबाट पनि हाम्रो मिन एङ्गल आइसकेपछि यो दुइटैको हामी मिन गर्छौँ यानि एभरेज गर्छौँ भने हाम्रो फाइनल एन्सर आउँछ। अब सिमिलरली हामी अब सेकेन्ड सेटको लागि for second set of observation, यहाँदेखि यहाँसम्म हाम्रो के थियो, यो दुइटा के थियो हाम्रो फर्स्ट सेट थियो। अब यहाँ के थियो हाम्रो सेकेन्ड सेट, यो के हो हाम्रो सेकेन्ड सेट, किनभने एसी फेरि एसी भन्नाले यतिचोटि आएको छ, फेरि एसी यहाँदेखि रिपिट छ। यो सेकेन्ड अब्जर्भेसन हाम्रो हो। अब सेकेन्ड अब्जर्भेसनमा पनि हामीले एकचोटि एफएलआरबाट एकचोटि एफआरआर, एफएलआर भनेको फेस लेफ्ट रिडिङ, एफआरआर भनेको फेस राइट रिडिङ। अब फेरि एफएलआरबाट हामीले निकाल्दाखेरि हामी के गर्छौँ, एङ्गल एबिसी एफएल, एफएल भनेको फेस लेफ्टबाट निकालिरहेको छु। यसमा पनि के गर्छौँ हामी, final angle minus initial angle। अब यहाँ हेर्नुहोस्, यो हाम्रो सेट टू हो, यो हाम्रो के हो, सेट टू हो। अब यो हामी अहिले के गर्दैछौँ, एफएलआरबाट निकाल्दैछौँ फेस लेफ्टबाट। अब यो हाम्रो फाइनल एङ्गल हो सेकेन्ड सेटको लागि यति मात्र हेर्नुहोस् तपाईँहरू, सेकेन्ड सेटको लागि यति मात्र हेर्नुहोस्, माथिको नहेर्नुहोस्, तलको मात्र। सेकेन्ड सेट हाम्रो यति हो। यो फाइनल एङ्गल, यो initial angle, final angle minus initial angle गर्ने हो भने हाम्रो फेस लेफ्टको लागि आउने हो। सिमिलरली हामी final angle minus initial angle राइटको लागि गर्ने हो, एफएलआरको लागि हाम्रो के आउँछ, एफएलआरको लागि फेस लेफ्ट, फेस सरी एफआरआरको लागि हाम्रो के आउँछ, एङ्गल आउँछ। त्यही भएर एकचोटि हामीले एफएलको लागि यो माइनस यो गर्छौँ, एफआरको लागि यो माइनस यो गर्छौँ, त हाम्रो के आउँछ, एङ्गल आउँछ। हामीले त्यही गरेका छौँ। एफएलको लागि हामीले एङ्गल निकाल्दैछौँ एफएलआरबाट, यो final angle minus initial angle second अब्जर्भेसनको लागि हाम्रो यति आयो। अब फेरि सिमिलरली हामी एफआरआर गरेर निकाल्दैछौँ। अब यहाँ हेर्नुहोस्, अब यहाँ एउटा के आउँछ भने एउटा बुझ्नुपर्ने कुरा यहाँ आउँछ। अब कसरी बुझ्नुपर्ने कुरा, अब यहाँ हेर्नुहोस्, म अघिल्लो भिडियो यदि तपाईँहरू हेर्नु भएको थियो भने म तपाईँहरूलाई के भनेको थिएँ, हाम्रो 360 डिग्री कटेपछि जुन हाम्रो भ्यालु आउँछ त्यो 360 डिग्री कटेपछि हाम्रो जति हाम्रो 360 डिग्री कट्यो भने हामीले त्यसमा के गर्नुपर्छ, 360 डिग्री एड गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यसमा हाम्रो फर्स्ट रिडिङ कति छ, 300, यसको इनिसियल रिडिङ कति छ, 340 degree 0 minute 10 second, र यसको फाइनल रिडिङ कति छ, 55 degree 40 minute 30 second। भन्नाले फाइनल इनिसियल रिडिङ हाम्रो इनिसियल रिडिङ लिइसकेपछि हाम्रो जुन फाइनल रिडिङ लिँदाखेरि के थियो, 360 डिग्री कटिसकेपछि यहाँ 340 डिग्री छ र यहाँ आउँदाखेरि के भएको थियो, 360 डिग्री कटिसकेको थियो। अब 360 डिग्री कटिसकेपछि हामीले के गर्नुपर्छ भने हामीले के गर्नुपर्छ, 360 डिग्री एड गर्नुपर्छ, किनभने यहाँ एकचोटि मात्र रिपिट भएको छ, त्यही भएर एकचोटि मात्र एड हुन्छ। त्यही भएर हामीले यहाँ के गरेको छौँ, यो फाइनल एङ्गल हाम्रो कति थियो, यो थियो प्लस 360 डिग्री, किनभने हाम्रो 360 डिग्री कटिसकेको छ, र माइनस के गर्छौँ, initial angle minus initial angle। अब यो नगर्दाखेरि अब 360 डिग्री कसरी एड गर्छौँ, अब त्यो बुझ्नको लागि हो भने यो जस्ट तपाईँहरू म एकचोटि तपाईँहरूले त्यो पनि हेरेर हेर्नुहोस्। यहाँ यदि तपाईँहरूलाई थाहा छैन, बुझ्नुहोस् कि तपाईँहरूलाई थाहा छैन 360 डिग्री एड गर्नुपर्छ कि पर्दैन भनेर, यो जस्ट म तपाईँहरूलाई जुन पहिला तरिका गर्नुभएको थियो त्यो नै गर्नुहोस्। यो फाइनल एङ्गल कति छ हाम्रो, 55 degree 40 minute 30 second, यो माइनस यो गर्नुहोस्, 340 degree 0 minute 10 second, यो गर्नुभयो। अब इक्वल टु गर्दाखेरि यहाँ हेर्नुहोस् हाम्रो माइनसमा आयो। अब माइनसमा आइसकेपछि एउटा कुरा याद राख्नुहोस् कि जतिखेर हामीले कुनै पनि एङ्गल निकाल्दाखेरि यदि हाम्रो भ्यालु नेगेटिभ आउँदैछ भने त्यसमा हामी के गर्छौँ, 3 प्लस 360 डिग्री एड गर्छौँ। यो तपाईँहरू एउटा कुरा याद राखिहाल्नु। हामीले यो अहिले हाम्रो माइनसमा आएको छ, त्यही भएर तपाईँहरूले यो थाहा छैन भने यो कसरी हामीले एड गर्छौँ, त्यही भएर यो नएड गर्नुहोस्, योबाट यो घटाउनुहोस्। यदि माइनसमा आउँछ, माइनसमा आउँदाखेरि एउटा कुरा याद राख्नुहोस्, जहिले पनि हामीले के गर्छौँ, 360 डिग्री एड गर्छौँ। र यो मैले फर्स्टमै हामीलाई थाहा भइसक्यो, यदि तपाईँहरूले प्र्याक्टिस राम्रो छ भने फर्स्टमै तपाईँलाई हेर्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ, यहाँ रिपिट भइसक्यो। त्यही भएर हामीले के गर्यो, यो माइनस यो गर्यो, हाम्रो यो एङ्गल आयो। अब हामीले फेस लेफ्ट र फेस राइट दुइटैबाट हामीले एङ्गल निकालिसक्यौँ दुइटैबाट। अब हामी के गर्छौँ भने मिन एङ्गल निकाल्छौँ। मिन एङ्गल भन्नाले एकचोटि हामीले सेकेन्ड अब्जर्भेसनको लागि गरिरहेका छौँ, त्यही भएर सेकेन्ड अब्जर्भेसन यो एङ्गल प्लस यो angle divide by two, divide by two भनेको किनभने यहाँ दुईवटा एङ्गल हामी मिन निकालिरहेका छौँ। त्यही भएर एङ्गल एबिसी टू भन्नाले सेकेन्ड अब्जर्भेसनबाट हामीले निकालिरहेका छौँ। त्यही भएर angle ABC from face left plus angle ABC from face right divided by two, दुइटैको value राखेर यो भ्यालु र यो भ्यालु दुइटैको भ्यालु राखेर अब हामी जुन क्यालकुलेट गर्छौँ भने हाम्रो कति आउँछ, 75 degree 40 minute 15 second। अब हाम्रो फर्स्ट सेटबाट पनि, फर्स्ट अब्जर्भेसन जुन सेट थियो त्यसबाट पनि हाम्रो मेन एङ्गल आइसक्यो, सेकेन्ड जुन सेट थियो अब्जर्भेसनको त्यसबाट पनि हाम्रो मेन एङ्गल आइसक्यो। अब यो दुइटै सेटबाट हाम्रो मेन एङ्गल आइसकेपछि अब यसको र यसको एभरेज निकाल्ने हो भने हाम्रो फाइनल एन्सर कम्प्लिट हुन्छ। त्यही भएर हाम्रो फर्स्ट सेटको लागि यो मेन एङ्गल हो, सेकेन्ड सेटको लागि यो मेन एङ्गल हो। अब यो प्लस यो डिभाइडेड बाई टू गरेर हामी जुन एङ्गल निकाल्छौँ त्यो हाम्रो फाइनल एन्सर हुन्छ। त्यही भएर now mean angle ABC from both observation, अब यसलाई हामी लेख्छौँ angle ABC equals to angle ABC one भन्नाले फर्स्ट अब्जर्भेसनबाट प्लस एङ्गल एबिसी टू भन्नाले सेकेन्ड अब्जर्भेसनबाट डिभाइडेड बाई टू, टू किन यहाँ दुईवटा एङ्गल लेखेका छौँ। अब यो एङ्गल प्लस यो एङ्गल डिभाइड बाई दुइटाको भ्यालु राख्ने हो भने दुइटाको भ्यालु सेम आएको छ हाम्रो 75 degree 40 minute 50 second plus 75 degree 40 minute 50 second। यसलाई डिभाइड गर्ने हो भने टूले हाम्रो फाइनल एन्सर कति आउँछ, 75 degree 40 minute 15 second। यो हाम्रो के आउँछ, फाइनल एन्सर आउँछ यो क्वेसनको लागि। यति गरिसकेपछि हाम्रो 8 मार्क्स फुलको फुल 8 मार्क्स आउँछ। यो हाम्रो यो गरिसकेपछि हाम्रो टाइप टूको पनि न्युमेरिकल के हुन्छ, कम्प्लिट हुन्छ। अब यो गरिसकेपछि हाम्रो थियोडोलाइटको जुन हाम्रो थियोडोलाइटबाट सोध्ने, होरिजेन्टल एङ्गलबाट सोध्ने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। र प्रायः जसो सोधिरहेको पनि क्वेसन यही क्वेसन हो। यो दुईवटा क्वेसन गरेर जानुभयो भने प्रायः जसो यो दुईवटा क्वेसन नै आइरहेको इक्जाममा क्वेसनमा आइरहेको क्वेसन हो। यदि तपाईँहरूलाई कुनै डाउट अथवा कुनै समस्या छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो राम्रो लागेमा तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने प्लिज हामीलाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गर्नुहोला। साथै भिडियो राम्रो लागेमा हामीलाई कमेन्ट गरेर हामीलाई प्रोत्साहन पनि गर्नुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा तपाईँहरूको लागि अर्को इम्पोर्टेन्ट भिडियो लेखेर लिएर आउनेछौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।